र यो म केवल केवल केवल, त्यही भएर देहको त कामै नाच्ने हो।
हो।
अब तिमी नचाउ न देहलाई, किन सबैभन्दा भ्रान्तिपूर्ण कुरा हो।
हुन्छ यो
अब यो मरेर गइसक्यो, मान्छे यहाँ सन्यासी बनेर हिँड्छन्, मान्छे सबै परिवार छोड छाडेर हिँड्छन् होइन। एउटा प्रहार गरी हेर्छु, यी सबै तिम्रा होइनन्, म तेरो पिता होइन, म तेरो देहभन्दा जेठो पनि छैन, जोगी बनेर हिँड भन्न खोज्नु भए पनि हो होइन, र सँगसँगै भन्न नखोज्नु भएको पनि हो। नमस्कार सबैजनालाई। आज म तपाईहरू समक्ष अष्टावक्र गीता श्रृङ्खलाको भाग 7 लिएर पुनः उपस्थित भएको छु। पछिल्लो एपिसोडमा हामीले अष्टावक्र गीता किताबको प्रथम प्रकरणमा सूत्र 9 र 10 छलफल गरेका थियौँ। आज हामी सूत्र 11 बाट सुरु गर्नेछौँ। आउनुहोस् लागौँ आजको एपिसोडतर्फ। हामी अहिले नन्दलाल दसोराद्वारा टिप्पणी गरिएको अष्टावक्र गीता किताबको प्रथम प्रकरणमा सूत्र 11 मा छौँ र यस सूत्रमा राजा जनकको प्रश्नको उत्तरलाई क्रमशः गर्दै ऋषि अष्टावक्र भन्नुहुन्छ, मुक्तिको अभिमानी मुक्त छ र बन्धनको अभिमानी बन्दी। यहाँ यही किंवदन्ती सत्य हो कि जसको जस्तो मति हुन्छ उसको त्यस्तै गति। अब यस श्लोकमा ऋषिले हामीलाई हाम्रो दुर्दशा यस्तो किन छ भन्ने विषयमा चाहिँ अलिकति अवगत गराउन खोज्नु भएको छ र हाम्रो अगाडि ऋषिले यहाँ अभिमान भन्ने विषयलाई प्रवेश गराउनुहुन्छ र के भन्नुहुन्छ सँगसँगै भन्दाखेरि, जसले चाहिँ म मुक्त छु है, ममा चाहिँ कसैले केही पनि प्रभाव जमाउन सक्दैन भनेर अभिमान गर्छ अथवा आफैमा स्वविश्वास राख्दछ, त्यो व्यक्ति वास्तवमै मुक्त छ। तर यदि कसैले आफूमा बन्धनको अभिमान राख्दछ, अर्थात् मसँग भएको पैसाले चाहिँ म छु, अथवा मसँग भएको डिग्रीले गर्दाखेरि म छु, अथवा मैले गर्ने जागिरले गर्दाखेरि मेरो डेफिनेसन छ, मैले गर्ने व्यापारले गर्दाखेरि मेरो डेफिनेसन छ, अर्थात् मैले गर्ने कर्मले गर्दा मात्रै मेरो डेफिनेसन छ नभएर कि मसँग सङ्कलन गरिएका वस्तुले गर्दाखेरि चाहिँ मेरो अस्तित्व छ भनेर जसले अभिमान गर्छ ऊ नै बन्धनमा छ। यही नै एउटा सामान्य मानिसको अथवा एउटा सामान्य मनुष्यको बन्धन हो कि उसले आफूलाई स्वयं नै पूर्ण नसोचेर प्रकृतिका विषय जोडेपछि पूर्णता पाउँछु कि भन्ने किसिमको भ्रम भनेर भन्न खोज्नु भएको छ है। र यही कारणले अन्त्यमा यस वाक्यमा के पनि भन्नुभएको छ भन्दाखेरि, यस जगतमा जसको जस्तो मति हुन्छ, अर्थात् जसले आफूलाई जे सोच्छ उसको त्यही नै गति हो। अर्थात् यदि तपाईँले आफूलाई मलाई केही पनि आउँदैन भनेर सोच्नुभयो भने तपाईँलाई केही पनि थाहा छैन, मलाई चाहिँ सबै कुरा आउँछ भनेर घमण्ड गर्न थाल्नुभयो भने पनि तपाईँलाई केही पनि थाहा छैन, किनकि यो जगत त अनन्त छन्। त्यही भएर यसमा एउटा विषयमा केन्द्रित हुनुहोस्, त्यसमा आफ्नो मतिलाई केन्द्रित गराउनुहोस् र तपाईँको गति त्यस्तै नै हुन्छ भनेर भन्न खोज्नुभयो। र त्यसैले तपाईँले आफूलाई चिन्नु पर्यो कि तपाईँ केमा निपुण हुनुहुन्छ अथवा तपाईँलाई केमा लाग्छ कि म यसमा चाहिँ सबैभन्दा माथि जान सक्छु, अथवा तपाईँको यो शरीरले चाहिँ के कर्म चाहिँ एकदमै उत्कृष्टताका साथ गर्न सक्छ, त्यो तपाईँको मति भयो भने तपाईँको गति पनि त्यो उत्कृष्ट नै हुन्छ, निकृष्ट चाहिँ हुँदैन। त्यही भएर आफूमा उत्कृष्ट मति राख्नुहोस् भन्ने हिसाबले पनि यस श्लोकलाई बुझ्न सकिन्छ होइन। यस सँगसँगै हामी लागौँ सूत्र नम्बर 12 तर्फ। र यस सूत्रमा ऋषि भन्नुहुन्छ, आत्मा साक्षी हो, यो व्यापक छ, पूर्ण छ, एक छ, मुक्त छ, चैतन्य स्वरूप हो, क्रियारहित छ, असंग छ, इच्छारहित छ र शान्त छ। यस जगतको भ्रममा परेर संसारी जस्तै प्रकट हुन्छ। अब यस श्लोकमा आएपछि ऋषिले आत्मा भन्ने शब्दको प्रयोग गर्नुहुन्छ। यो आत्मा र चेतना एउटै नै हो भनेर बुझ्दा हुन्छ होइन। र यो चेतना र आत्मालाई किन पनि एउटै हो भनेर मैले भन्न खोजेको भन्दाखेरि, किनभने हामीलाई अझै एउटा विषय चाहिन्छ कि माथि गएर पूर्ण एकत्व कायम गर्नको लागि। त्यही भएर अहिलेलाई आत्मामा निहित राखौँ हाम्रो ज्ञानलाई। र यो आत्माको विषयमा ऋषिमुनिहरूले धेरै नबोल्न भन्नुभएको छ, किनभने हामीलाई थाहा छैन, वास्तवमै हामीलाई थाहा छैन कि यो आत्माको स्वरूप कस्तो छ। तर यसलाई अलिकति सानो प्रयास गरेर ऋषिले के गर्न खोज्नु भएको छ यहाँ भन्दाखेरि, यो केवल साक्षी मात्र हो, यसलाई यहाँ छ भनेर मात्र बुझ, र यो यहाँ छ भनिसकेपछि यसमा सबै कुरा छ। तर यसमा के के छैन भन्दाखेरि, तिमी आफ्नो शरीरले जे जे चाहिँ गर्न सक्छौ, जहाँ जहाँ चाहिँ सोच्न सक्छौ, किनकि हरेक तिम्रो शरीरले जे पनि गरिरहेछ त्यो एक किसिमको कर्म नै हो र यो कर्मभन्दा पर छ, यो क्रियाभन्दा पनि पर छ भनेपछि यसमा क्रिया प्रतिक्रिया दुवै छ। अब यसमा योभन्दा बढी क्रिया केही पनि छैन र यही क्रिया मार्फत यो विचारले गर्दाखेरि चाहिँ तिमी क्रिया गर्छौ भन्ने हिसाबले पनि भन्न खोज्नु भयो। र यो एकै छ है, यो भिन्न भिन्न मनुष्यमा भिन्न भिन्न आत्मा चाहिँ छैन अथवा भिन्न भिन्न प्राणीमा भिन्न भिन्न आत्मा चाहिँ छैन, यो एकै हो। हामी जीवात्मा भनेर आफूलाई पहिचान गर्न चाहिँ सक्छौँ कि हामी चाहिँ जीव हो तर आत्मा हाम्रो स्रोत हो भनेर होइन। तर यहाँ हाम्रो समाजले अथवा हामीलाई इन्टरटेनमेन्टको साइडले के सिकाइरहेको छ भन्दाखेरि आत्मा भने अलग अलग छन् र यो आत्माहरू चाहिँ एउटा शरीरको एउटा आत्मा हुन्छ, अर्को शरीरको अर्को आत्मा हुन्छ। यो सबैभन्दा भ्रान्तिपूर्ण कुरा हो भनेर चाहिँ ऋषिले यसै श्लोक मार्फत भन्न खोज्नु भएको हो, होइन? र यो असङ्ग छ, यो एक्लै छ, त्यही भएर यो असङ्ग छ, यसलाई कसैको सङ्गति नै चाहिँदैन, किनकि उसलाई आफ्नो एक्जिस्टेन्स भएपछि पुग्यो र ऊ एक्जिस्ट गरेर नै यो सबै कुरा छ भन्ने कुरामा चाहिँ ऊ खुसी छ भनेर बुझ्दा पनि हुन्छ है। र जब यो शरीरको परिधि सुरु हुन्छ, अर्थात् जब यो मिथ्याको पर्दा चढ्छ अथवा जब यो भौतिकता चाहिँ आत्माको स्रोतबाट निस्किन्छ, यो भौतिकता निस्किएपछि बल्ल आत्मा चाहिँ आफूलाई संसारी जस्तै प्रकट गर्छ। अर्थात् यो भौतिकताको स्रोत पनि आत्मा नै हो, यसरी बुझ्नुहोस् है। तर अब हामीलाई चाहिँ एउटा त्यो डिफरेन्स चाहिने हुँदाखेरि, किनकि दिमागलाई काहीँ न काहीँ त चाहियो नि त जाने पर्ने ठाउँ, अथवा एउटा उद्देश्य चाहियो, एउटा गन्तव्य चाहियो। त्यो गन्तव्यको नाम चाहिँ परम आत्मा भनेर दिन खोज्नु भएको छ कि त्यहाँनिर सबै छ, अर्थात् जगत पनि त्यही हो, आत्मा पनि त्यही हो, त्यही भएर त्यसलाई चाहिँ परम आत्मा। र हामीले चाहिँ आफूमा आत्मा म नै रहेछु, ए म नै सबैभन्दा विशिष्ट रहेछु भन्ने किसिमको अभिमान सुरु नगरौँ भन्ने कारणले गर्दाखेरि पनि ऋषिले यसरी भन्न खोज्नु भएको होला भनेर चाहिँ बुझ्न सकिन्छ है। र यस सँगसँगै हामी लागौँ सूत्र नम्बर 13 तर्फ। र यस सूत्रमा ऋषि भन्नुहुन्छ, म एक अभ्यास रूपी जीव हुँ, यस्तो भ्रमको भाव अर्थात् भित्र र बाहिरको भाव त्यागेर तिमी तटस्थ स्थिर बोध स्वरूप एवं अद्वैत आत्माको विचार गर। अब यसमा आइपुग्दासम्म त ऋषिले हाम्रो दुर्दशा पुरै छरप्रष्ट पारिदिनु भएको छ कि हाम्रो दुर्दशा यस्तो किन छ, अर्थात् हामी यो सम्पूर्ण कुराबाट तनावग्रस्त किन छौँ। अब हामीलाई सबैभन्दा ठुलो भ्रम के रहेछ भन्दाखेरि म चाहिँ अभ्यास रूपी जीव हुँ, अर्थात् यो शरीर त अभ्यास रूपी जीव हो, तर म पनि अभ्यास रूपी जीव नै हुँ भन्ने किसिमको भ्रम छ। त्यो वास्तवमा सत्य होइन र यही भ्रमलाई त्याग गर। अर्थात् यो प्रकृतिको विषय हो यो भ्रम भने, यो प्रकृतिको विषयलाई त्याग गर, स्वयंलाई त्याग नगर, प्रकृतिको विषयलाई त्याग गर, अर्थात् भित्रको भावनालाई त्याग गर कि तिमी केवल एक शरीर हो, अर्थात् तिमी एउटा अभ्यास रूपी जीव हो भन्ने भावनाको त्याग गरिदेऊ। अरू कुनै विषयलाई त्याग गर भन्नुभएको छैन है, यो पनि विचार गर्नु होला। मान्छे यहाँ सन्यासी बनेर हिँड्छन्, मान्छे सबै परिवार छोडछाडेर हिँड्छन् होइन, यो सबै कुराहरूको त्याग गर भनेर कहीँ पनि भन्नुभएको छैन। के भन्नुभएको छ भन्दाखेरि बस यो भाव त्याग गर कि यी सबै मेरा हुन्, यी सबै तिम्रा होइनन्, यी सबै यस जगतका हुन् र यही जगतले नै तिमीलाई दिएको हो, तिमीलाई एउटा जिम्मेवारी छ, त्यो जिम्मेवारीलाई आफ्नो अभिनयले पुरा गर। र यो पुरा गर्ने सँगसँगै तिमी के पनि विश्वास गर भन्दाखेरि म स्वयं नै आत्मा हो र तिमी यो विचारमा चाहिँ आफूलाई तटस्थ राख, स्थिर राख र यो स्थिर राखेर स्वविचार गर। कसैले तिमीलाई केही भन्छ त्यो कुरालाई चाहिँ नमान, तिमी स्वविचार गर न, तिमी को हौ एकचोटि स्वविचार गर, आफूलाई खोज। र जब तिमी आफूलाई आफैभित्र खोज्छौ तिमी कहीँ पनि आफूलाई भेट्दैनौ, त्यहाँ तिमी अरू विषय मात्रै भेट्छौ। र यही नै आत्माको बोध स्वरूपलाई तिमी चिन्तन गर, यसको विचार गर। र जब तिमी आफूलाई भेट्दैनौ त्यसपछि तिम्रो अहंकार नष्ट भएर जान्छ र त्यही नै चैतन्य बोध स्वरूप हो। तिमी यसैको विचारमा चाहिँ आफूलाई शान्त र तटस्थ र स्थिर राख। म यो शरीर भित्र अलग, शरीर बाहिर अलग छु भन्ने किसिमको भावलाई त्याग र के बुझ भन्दाखेरि यो सम्पूर्ण शरीर र तिम्रो भित्रको शरीर पनि यही आत्माको स्वरूप हो, यो एकै छ र तिमी त्यही विचारमा तटस्थ बसेपछि बल्ल अरू विचार गर, आफ्नो बारेमा विचार गर कि म को हो, म कहाँ छु। र जब तिमी यो विचार गर्छौ तिमी आत्माको विचार गर र आत्माको विचार गर्दाखेरि तिमीलाई के भाव आउन मद्दत हुन्छ भन्दाखेरि वासुदेव कुटुम्बकम, अर्थात् सम्पूर्ण विश्व नै मेरो परिवार हो र सम्पूर्ण विश्व नै मेरो जिम्मेवारी हो भन्ने किसिमको भाव आउँछ। यसले तिमीलाई के गरिदिन्छ भन्दाखेरि यो 4-5 जना या 10-12 जना या 20-25 जनाको भिड जुन तिमीले जम्मा गरेर राखेको छौ आफू वरिपरि, यो भिडबाट तिमीलाई पर जानको लागि पनि मद्दत गर्छ। यो भिडभन्दा पर त्यहाँनिर छ पूर्णता, त्यहाँनिर छ आनन्द। यो भिडले तिमीलाई बस मोहमा मात्रै घुमाइरहेछ भनेर पनि बुझ्न सकिन्छ। र यसै बुझाइसँगै अब हामी लागौँ सूत्र नम्बर 14 तर्फ। र यस सूत्रमा ऋषि भन्नुहुन्छ, हे पुत्र, निकै कालदेखि तिमी देहाभिमानको पासोले बाँधिएका छौ, म एक बोध स्वरूप हुँ। यस्तो ज्ञानको तरवारले यस पासोलाई काटेर तिमी सुखी हौ। अब यस श्लोकमा दुर्दशा किन छ भन्ने कुरालाई अझै मूर्त रूप दिनको लागि ऋषिले के भन्नुभएको छ भन्दाखेरि राजा जनकलाई हे पुत्र भनेर भन्नुभएको छ हैन। अब यसको एउटा रोचकता छ, किनभने जति बेला यो गीता सुनाइएको थियो राजा जनकलाई, भनिन्छ अष्टावक्र ऋषि केवल 12 देखि 15 वर्षको बीचमा हुनुहुन्थ्यो र 12 देखि 15 वर्षको बीचमा हुँदाखेरि राजा जस्तो मान्छे भने केही नभए पनि 40 देखि 45 वर्षको बीचमा हुनुहुन्थ्यो होला अथवा 40 देखि 50 वर्षको बीचमा हुनुहुन्थ्यो होला। र राजाको यही अहंकारलाई सीधा प्रहार गर्न के भन्दै हुनुहुन्छ भन्दाखेरि हे पुत्र, अर्थात् मेरो अहंकार तेरो अहंकार भन्दा धेरै वृद्ध भइसक्यो, अब यो मरेर गइसक्यो, त चाहिँ अझै पनि त्यही अहंकारमा छस्, त्यही भएर म तँलाई अब चाहिँ एउटा प्रहार गरी हेर्छु र पुत्र भनेर बोलाउँछु। म तेरो पिता होइन, म तेरो देहभन्दा जेठो पनि छैन, तर म ज्ञानमा तँभन्दा ज्येष्ठ छु, यो कुरा के त स्वीकार गर्न सक्छस् भन्ने हिसाबले पनि हे पुत्र भन्नुभएको भनेर बुझ्न सकिन्छ है। धेरै समयदेखि, धेरै भनेको अब हाम्रो जीव विकासकै सिद्धान्तलाई हेर्दाखेरि हामीले एउटा सेलबाट यो मनुष्यको रूप धारण गर्दाखेरि त कति समय बित्यो, अनन्त किसिमका एक्सपेरिमेन्ट अथवा प्रयोगहरू भए यस सृष्टिमा, त्यसपछि बल्ल यो रूप आएको हो। र यो रूप आउँदासम्म कति काल बित्यो, त्यो कालले चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि तँ चाहिँ यो देह मात्रै होस् र यो देहलाई नै तैँले पुज्नुपर्छ अथवा तेरो अस्तित्व यो देह भएर मात्र छ भन्ने किसिमको चाहिँ भ्रमको भावको पासोले तिमी बाँधिएका छौ। यो पासोलाई होइन, म यो शरीर होइन, म यो जगत पनि होइन, म केवल एउटा बोध स्वरूप हुँ भन्ने किसिमको विचार गरेर र यो विचारलाई तिम्रो दिमागमै एउटा तरवारको रूप देऊ र यो पासोलाई पालै पालो काट र पालै पालो काट्दाखेरि तिमीलाई पीडा हुन्छ। यो पीडा सहेर पनि तिमी सुखी हौ। तिमी सुखी किन हौ भन्दाखेरि यो तिम्रो धेरै पुरानो अभिमानलाई तोड्ने एउटा प्रक्रिया हो। यो अभिमानलाई तोड्ने प्रक्रियामा तिमीलाई पीडा हुनु एकदमै सामान्य कुरा हो, किनभने प्रकृतिले तिम्रो चेतनालाई यो प्रकृतिबाट जान सकेसम्म दिँदैन। किन दिँदैन भन्दाखेरि प्रकृतिलाई त ब्रह्मको प्रतिक्रिया हेर्नु छ र ब्रह्मको स्वरूप के हो? यही नै हो। र यहाँनिर मनुष्यको जीवनमा आइसकेपछि हामीलाई म छु भन्ने कुराको बोध त छ नि, हो यो बोध नै सबैभन्दा तिम्रो ठुलो भ्रम हो। र न्युरोसाइन्सको रिसर्च सेन्टरमा काम गर्दाखेरि मैले एउटा कुरा के थाहा पाएको थिएँ भन्दाखेरि हाम्रो मनुष्यको शरीरमा फ्री will अर्थात् स्वतन्त्र चाहना छैन। र यो स्वतन्त्र चाहना छैन भन्नुको अर्थ कुनै पनि निर्णय लिनुहुन्छ त्यस निर्णयमा अन्य निर्णयहरूको कतै न कतै एउटा सूक्ष्म भूमिका चाहिँ अवश्य पनि रहन्छ। र यो भूमिका अवश्य रहन्छ भनेपछि के हामी रोबोट हो त भन्ने कुरामा चाहिँ होइन, तिमी रोबोट पनि होइन, तिमीमा एउटा बोध छ, त्यो हो म। यो म भन्ने बोध नै तिम्रो स्वरूप हो। यो म भनेको तिम्रो देह होइन, तिम्रो प्रकृतिको कुनै एउटा विषय होइन, तिम्रो ज्ञान पनि होइन। यो म भनेको नै आत्मा हो, अर्थात् बोध स्वरूप हो। र यो म केवल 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 एउटा बोध स्वरूप मात्र हुँ भन्ने ज्ञानलाई चाहिँ तिमीले एकदमै आफूलाई आत्मसात गर। यो आत्मसात गरेपछि तिमी सुखी पनि बस, किनकि पीडा त हुन्छ नै, त्यो पीडालाई पनि तिमी धेरै ध्यान नदेऊ, किनकि यही नै वास्तविक सुख हो, यसले तिमीलाई धेरै माथि पुर्याउँछ भनेर यस श्लोकलाई पनि बुझ्न सकिन्छ। र सूत्र 14 को यस व्याख्यासँगै अब हामी लागौँ सूत्र नम्बर 15 तर्फ। तिमी असङ्ग हौ, क्रियारहित हौ, स्वयं नै प्रकाश हौ र निरञ्जन छौ। तिम्रो बन्धन यही हो कि तिमी यी सबैका प्राप्तिका लागि कर्म गर्दछौ। अब यहाँनिर चाहिँ ऋषिले एउटा आत्माको स्वरूपमा आफूलाई राखेर जनकको देहको अहंकारलाई के शिक्षा दिँदै हुनुहुन्छ भन्दाखेरि तिमी क्रियारहित छौ, अर्थात् अघि आत्माको जे वर्णन गर्दै हुनुहुन्थ्यो नि त्यही वर्णन अब यहाँ जनकको देहलाई केन्द्रमा राखेर जनकलाई दिँदै हुनुहुन्छ है। भनेको जनकको देहलाई होइन, तर दिमाग त जनकको देहमै छ नि, त्यो दिमागलाई जानकारी चाहियो। र यो जानकारी के हो भन्दाखेरि तिमी नै आत्मा हो, तिमी क्रियारहित छौ, अर्थात् तिमीमा सम्पूर्ण क्रिया छन् होइन, त्यही भएर तिमी क्रियारहित छौ, यो भन्दा बढी केही पनि छैन भन्ने कुरा तिमीमै छ। र तिमी असङ्ग छौ, तिमीलाई कसैको सङ्गति चाहिँदैन, तिमी आफै हो जे हो, तिमीलाई कसैको पनि सङ्गति चाहिँदैन। वास्तवमै यदि तिमी आफ्नो जीवन सार्थक बनाउने हो भने जति बेलासम्म तिमीसँग शक्ति छ तिमीसँग कसैको पनि सङ्गतको आवश्यकता छैन, तर तिमी विषयहरूसँग ठोकी नै रहन्छौ। विषयहरूसँग ठोकिरहन्छौ भन्नुको अर्थ यस जगतमा विभिन्न मानिसहरू, विभिन्न कलाहरू, विभिन्न धन सम्पत्ति, विभिन्न लडाईँहरू छन्। यी लडाईँहरूसँग तिमी ठोकी नै रहन्छौ हैन, तर वास्तवमा तिमीमा कुनै पनि क्रिया छैन, यो प्रकृतिको क्रिया हो। तिमी क्रियारहित हौ, तिमी स्वयं नै प्रकाश हौ, अर्थात् यो जगत पनि तिमीबाट नै प्रकाशित छ, यो देह पनि तिमीबाट नै प्रकाशित छ, अर्थात् आत्माबाट नै प्रकाशित छ। आत्माभन्दा माथि यो दुनियाँमा केही पनि छैन। आत्मा नै सत्य हो, अर्थात् त्यो विचार नै सत्य हो कि म बोध स्वरूप हुँ। यही हो सत्य, योभन्दा बेगर अरू केही पनि सत्य छैन। र यो म तिमीमा पनि छ, अर्कोमा पनि छ, अर्कोमा पनि छ, अर्कोमा पनि छ। र सँगसँगै के छ भन्दाखेरि त्यो अर्को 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 भन्ने कुरा के हो? देह हो। यदि यो देहलाई तिमीले समग्रमा हेर्यौ भने यो प्रकृतिको एउटै विषय हो। जस्तो एउटा मनुष्यको देह छ त्यस्तै जनावरको पनि देह हुन्छ र उनीहरूमा पनि म भाव हुन्छ। तर उनीहरूमा म भाव कहाँनिरबाट हुन्छ भन्दाखेरि यो देहका लागि मात्रै हुन्छ। तर मनुष्यमा म भाव यो देहका लागि हुन्छ, सँगसँगै यो देह बाहेक अरू देहहरूका लागि पनि हुन्छ। र अरू देहहरूका लागि हुँदाखेरि कहिलेकाहीँ तपाईँलाई बाटोमा एउटा भिखारी देख्नुभयो भने उसको त्यो दुर्दशाले पीडा दिन्छ नि, त्यो किन दिन्छ भन्दाखेरि तपाईँ देह मात्रै होइन भन्ने कुराको प्रमाण नै यही हो कि तपाईँ देह मात्रै होइन। देह तपाईँको एउटा विषय हो, त्यो वास्तवमै एउटा विषय हो, प्रकृतिको विषय हो, तर तपाईँको होइन। अर्थात् आत्माका विषय त त्यो चेतना सँगसँगै अरू पनि धेरै कुराहरू छन्, तर देह भनेको यो प्रकृतिको विषय हो, यो सत्य विषय होइन, यो चलायमान र यो परिवर्तन रहिरहने विषय हो। र यो अभिमानमा तिमी यदि बस्यौ भने तिमीले मुक्ति प्राप्त गर्दैनौ। त्यही भएर तिमी पहिला यो कुरा स्वीकार गर कि आत्माको जे जे पनि गुण छ त्यो तिमीमै विद्यमान छ, बस तिम्रो शरीरमा छैन, तिमीमा छ, अर्थात् त्यो आत्मामा छ, जसको तिमीलाई वास्तविक स्वरूपको ज्ञान छैन अझै, अर्थात् त्यसको वास्तविक स्वरूपको ज्ञानलाई तिमीले स्वीकार गर्न सकिरहेको छैनौ भनेर बुझ्छु म चाहिँ, होइन। यो वास्तविक स्वरूपको ज्ञानलाई चाहिँ तिमी स्वीकार गर र यो स्वीकार गरिसकेपछि यो पनि बुझ कि तिमी दोष रहित छौ, तिम्रो कुनै दोष छैन, तिमी निर्दोष नै हो। जब तिम्रो देहलाई थाहै छैन कि ए म भन्ने कुरा चाहिँ आत्मा नै हो भनेपछि दोष कसको? तिमी त्यही भएर निरञ्जन छौ। अनि कुरा के छ भन्दाखेरि तिम्रो दुर्दशाको, तिम्रो बन्धन यही हो कि तिमी यही कुराहरूलाई प्राप्त गर्नको लागि कर्म गर्छौ जुन तिमीसँग स्वयं नै प्राप्त छ। हो, यस प्रकृतिका विषयले तिमीलाई नचाउँछन्, ननचाउने होइन, तर नचाएको तिमीलाई होइन कि तिम्रो देहलाई हो। त्यही भएर देहको त कामै नाच्ने हो। अब तिमी नचाउ न देहलाई, एउटा विषय समाते यदि समात्नै छ भने होइन भने सम्पूर्ण विषय त्याग गर, जोगी बनेर हिँड भन्न खोज्नु भए पनि हो, होइन, र सँगसँगै भन्न नखोज्नु भएको पनि हो। किनभने अष्टावक्र ऋषिले एउटा कुरामा चाहिँ एकदमै इम्फेसाइज गर्नुहुन्छ अगाडि गएर कि तिम्रो यो दुनियाँमा जे रोल छ त्यसलाई चाहिँ निष्ठापूर्वक गर भन्ने कुरालाई चाहिँ धेरै नै इम्फेसाइजमा राख्नुहुन्छ। र त्यो निष्ठा भनेकै तिम्रो आत्मस्वरूपको एउटा बोध हो र त्यो निष्ठा भनेकै तिमीले आफूलाई प्रकृतिसँग एकत्व भावमा जोड्न सक्ने एउटा कडी हो, अर्थात् एउटा चेन हो भनेर चाहिँ बुझ्न सकिन्छ, होइन। तिम्रा अगाडि जति पनि बन्धन छन्, अर्थात् ए मलाई क्रिया चाहिन्छ, ए मलाई सङ्गति चाहिन्छ, ए होइन म चाहिँ दोषी छु, म पापी छु, म पुण्यवान छु, मैले चाहिँ यो गरेँ, मैले त्यो गरेँ भन्ने किसिमको भाव तिमीलाई चाहिँदैन, किनकि तिमीमा सबै भावना पहिल्यै विद्यमान छ र यो भावना पनि तिमीले नै निकाल्या हो, अरू कसैले तिमीलाई दिएको होइन। र यो भावना निकाल्ने को हो भन्दाखेरि शरीर सँगसँगै तिम्रो चैतन्य स्वरूप पनि हो, किनकि त्यही चैतन्य स्वरूपबाट विचारहरू आइरहेछन् र त्यो विचारमा आबद्ध गर्ने बित्तिकै शरीरले एउटा विषय पाउँछ आफ्नो सत्ता जमाउनको लागि, तर वास्तवमा त्यो सत्ता तिम्रो होइन, त्यो सत्ता आत्माको हो। त्यसैले तिमी यी प्राप्तिका लागि कर्म गर्न छोडिदेऊ। तिमीले पहिल्यै प्राप्त गरिसकेका छौ सबै कुरा। तिमीलाई यदि प्राप्त गर्नु छ, प्रकृतिले दिनु छ भने तिमीलाई जसरी पनि दिन्छ, त्यो समयमा होस् अलिकति पछि होस् तिमीलाई दिन्छ नै। तर तिमी त्यो प्राप्त गर्छु, मैले यो पाउँछु भनेर चाहिँ कर्म नगर, त्यो कर्म नै तिम्रो बन्धन हुन जान्छ। त्यही भएर त्यो बन्धनबाट मुक्त हौ। त्यो बन्धनबाट मुक्त भइसकेपछि तिमीमा एउटा पात्रता आउँछ जसले म बोध स्वरूप हुँ भन्ने किसिमको ज्ञानलाई चाहिँ अझ प्रबल बनाउँछ र यसपछि तिमी प्रकृतिको हितका लागि मात्रै काम गर्न सक्छौ, अर्थात् सम्पूर्ण जगतका लागि काम गर्न सक्छौ। यहाँ मनुष्यको लागि मात्रै काम गर भन्न खोज्नु भएको छैन है, मनुष्य जगतको लागि मात्रै काम गर भनेर भन्न खोज्नु भएको चाहिँ होइन। यहाँनिर पशुपक्षी पनि छन्, त्यसै गरी यहाँनिर बोट बिरुवा पनि छन्, त्यसै गरी यहाँनिर यो हावाको स्वच्छता छ, पानीको स्वच्छता छ। यो कुरालाई चाहिँ नबिगार, किनकि यो कुरालाई बिगार्ने तिम्रो केले हो भन्दा अहमताले हो। अर्थात् यो शरीर मात्रै म हो, यो शरीरको ख्याल राखेपछि यो सबै जगत यत्तिकै ए राम्रो बन्दै जान्छ भन्ने किसिमको तिम्रो भावले गर्दाखेरि नै तिमी बन्धन महसुस गरिरहेको छौ। यो बन्धनलाई त्यागिदेऊ, अर्थात् यो भावनाको बन्धनलाई त्यागिदेऊ। प्रथम चरण यहाँनिर छ, भावनाको बन्धनलाई त्यागिदेऊ र कर्म गर। कर्म चाहिँ गर। कर्म भनेको तिम्रो सत्य हो। तिम्रो प्रकृतिमा सबैभन्दा ठुलो कन्ट्रोलमा भएको कुरा चाहिँ यही कर्म हो र यो कर्मले नै तिमीलाई माथि लिएर जान्छ। अब बुझ कि तिमी कस्तो कर्म गर्दैछौ, त्यही कर्म नै तिम्रो दशा वा दुर्दशा जे भन्छौ त्यसको निर्धारण गर्ने एउटा मात्रै तिम्रो बसमा भएको कुरा हो भनेर पनि एउटा अलग किसिमले आत्मज्ञान प्रदान गर्नुभएको छ। र यसै सँगसँगै आजको एपिसोडको हामी अन्त्यमा आइसकेका छौँ। मलाई आशा छ सूत्र नम्बर 10 देखि 15 सम्म संक्षेपमा मैले हजुरहरूलाई राम्रैसँग व्याख्या दिन सफल भएको छु। यदि भएको छैन भने कृपया मलाई कमेन्ट मार्फत या इनबक्स मार्फत जानकारी गराउनुहोला र मेरा भिडियोहरूमा कुनै पनि किसिमको सुधारको आवश्यकता छ या फेरि कुनै विषयलाई मैले छुन सकेको छैन, कुनै पनि कुरालाई मैले मान्यताका आधारमा मात्रै गर्नुहोस् है भनेर भनिरहेको छु भने कृपया मलाई त्यसको लागि पनि तपाईहरूको सुझावको अपेक्षा छ। एउटा विचारलाई अर्को विचारले मात्रै परास्त गर्न सक्छ, त्यसै कारणले मलाई परास्त गर्नुहोस्। मलाई परास्त किन पनि गर्नुहोस् भन्दाखेरि मेरै स्वधर्मलाई अझै विकसित गराउनको लागि र यसले तपाईमा पनि यो ज्ञानको प्रकाश अझै वृद्धि गर्दै जानेछ। मलाई हराउनुहोस्, सँगसँगै म तपाईलाई हराउँछु। हामी एकअर्कालाई हराउँदै प्रकृतिलाई जितौँ भनेर म तपाईहरूसँग सदैव अपेक्षित रहिरहनेछु। र अब अर्को एपिसोडमा म तपाईहरू समक्ष सूत्र 16 देखि सूत्र 20 सम्म लिएर आउने बाचा गर्दै आजको लागि बिदा चाहन्छु। धन्यवाद। शिवम।